नेपाल एयरलाइन्सको विमानमा इजरायलमा मारिएका विद्यार्थीको शव नआउने, प्रोटोकल व्यवस्था मिलाउन बाँकी। नेपाल आउन चाहने विद्यार्थीहरूको भाडा नेपाल सरकारले तिर्ने। गृह मन्त्रालयले रिगल भनिने युवराज ढकाललाई कैद मिनाहा गर्न पुरानो मिति राखेर निर्णय गरेको भेटियो। नवप्रवर्तन केन्द्र मार्फत उद्यमशीलता विकास गर्न सकिने राष्ट्रपति रामचन्द्र पौडेलको दावी। एसियन गेमका पदक विजेतासँग प्रधानमन्त्रीको भेट। नेपाली विद्यार्थी लिन परराष्ट्र मन्त्री इजरायलमा शुक्रबारसम्म नेपाली विद्यार्थी नेपाल आइपुग्ने। आफ्नो भविष्य अन्धकार देख्नेहरू एमालेको विरोधमा लागिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। मन्त्री परिषदको निर्णय पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाउनुपर्ने रवि लामिछानेको भनाई। भ्रष्टाचार रोक्न व्यक्तिको मानसिकता बदल्न जरुरी रहेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। 11 बुँदे माग राखेर बर्दियामा पालिकाका कर्मचारीहरूले गरे पेन डाउन। इजरायल घटनालाई देखाएर नेपाल सरकार ढाल्ने प्रयास भएकोमा त्यो असफल भएको वर्षमान पुनको दावी। भ्रष्टाचारी र तस्करीलाई ठेगान नलगाएसम्म आफूले विश्राम नलिने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन राजनीतिक इच्छा शक्ति महत्वपूर्ण रहेको आरजू देउवाको भनाई। स्वास्थ्य मन्त्रीको अभिव्यक्तिमा डाक्टर गोविन्द केसीको आपत्ति। रासपा सांसद स्वर्णिम वाग्लेद्वारा श्रीलंकाली राष्ट्रपतिसँग भेटवार्ता। लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष कुमार पाण्डेका वरिष्ठ राजनैतिक सल्लाहकार बैजनाथद्वारा पदबाट राजीनामा। कोशी प्रदेशमा माओवादी केन्द्रीय संसदीय दलका नेता आङबोलाई मुख्यमन्त्री बनाउन गठबन्धनका शीर्ष नेताबीच सहमति। बजार महँगीले नागरिकको चुलो बाल्न धौ भएको अवस्थामा पुगिरहेको प्रेम सुवालको भनाई। महेन्द्र राजमार्ग व्यक्तिको नाममा दर्ता। रिगलको आममाफी विरुद्ध माइतीघर मण्डलामा विरोध प्रदर्शन। समाजवादी आन्दोलन सफल भए मात्रै मुलुकले आर्थिक विकास हासिल गर्ने समाजवादी अध्यक्ष माधव कुमार नेपालको भनाई। कृषि नीति मन्त्री, नेता र कार्यकर्ता पोस्नका लागि बनाइएको र किसानहरूलाई भने कसैले नहेरेको पूर्व मन्त्री वीरबहादुर बलायरको भनाई। टीआरसी विधेयक उपसमितिले 4 विषयमा सहमति जुटाउन सकेन, फेरि प्रचण्ड, देउवा र ओलीकै हातमा। फतुवा विजयपुरका मेयर यादवलाई 3 वर्ष कैद र 15 लाख रुपियाँ जरिवाना। चलचित्र परदेशी 2 को अग्रिम टिकट बुकिङ खुल्ला। रेखा थापाको फिल्म उपहार आगामी माघ 26 गते प्रदर्शन हुने। र विश्वकप फुटबल छनौटका लागि नेपाली टोलीको घोषणा। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 25 गते बिहिबार, अक्टोबर 12 तारिक, प्रदोष व्रत, त्रयोदशी श्राद्ध, गैर आवासीय नेपाली दिवस, विश्व दृष्टि दिवस। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाल एयरलाइन्सको इजरायल गएको विमानले हालै हमासमा मारिएका विद्यार्थीहरूको शव ल्याउन नसक्ने सरकारले जनाएको छ। इजरायलमा रहेको शव नेपाल ल्याउनु पर्ने बेग्लै प्रोटोकलहरू पूरा गर्न नसकिने जानकारी प्राप्त भएकाले पनि परराष्ट्र मन्त्रालयका प्रवक्ताका अनुसार उक्त कुरा जानकारी दिनुभएको सेवा लम्सालले जानकारी दिनुभएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सो बाध्यतालाई पीड़ित परिवारले पनि बुझिदिन आग्रह गर्नुभएको छ। यसैबीच कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाल आउन चाहने नेपालीहरूलाई लिन विमान गएको र आफै जहाज चढेर आउन चाहे पनि त्यस्ता व्यक्तिहरूको भाडा सरकारले तिर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, विशेष गरेर इजरायलमा भएको दुखद घटनाको सन्दर्भमा सरकारले सुरुबाट नै पहल गरिरहेको छ। यस घटनाका सन्दर्भमा नेपाल आउन चाहने नेपालीका लागि परराष्ट्र मन्त्री एवं त्यहाँ जहाज जाने र नेपालीहरूलाई लिएर आउनेछ। अब आउन पाइन भन्ने भन्दा पनि नेपाल लिएर आउने, त्यहाँबाट आफै जहाजमा चढेर आउन चाहे पनि त्यस्ता व्यक्तिको टिकट भाडा पनि सरकारले बेहोर्ने निर्णय भएको छ, उहाँको भनाइ छ। गृह मन्त्रालयले जन्मकैदको सजाय भोगिरहेका रिगल भनिने युवराज ढकालको कैद मिनाहामा पुरानो मिति राखेर निर्णय गरेको भेटिएको छ। कारागार प्रशासनबाट फाइल ल्याएर हतार हतारमा निर्णय गरी असोज 2 गते 2080मा मात्रै राष्ट्रपति कार्यालयमा कैद मिनाहाका लागि प्रस्ताव पेश गरेका गृह मन्त्रालयका अधिकारीले 24 भदौमा सिफारिस गरेको कागजात तयार पारेका हुन्। गृह सचिव दिनेश भट्टराईले सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा 25 भदौ 2080मा गृह मन्त्रालयले कैदकट्टाको सिफारिस गरी फाइल मन्त्री परिषदमा पठाएको दावी।
छ। भट्टराईले लिखित जवाफमा भनेका छन्, कसुरबाट उन्मुक्ति दिएको नभइकन बाँकी कैद अवधि मात्रै कट्टा भएको हो। गृह मन्त्रालयले 25 भदौमा गरेको सिफारिस कानून सम्मत नै भएको हुँदा रिट निवेदन खारेज गरी पाऊ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भनेको छ। गृह सचिवको दावी सफेद झुट भएको बताउँछ। उहाँले संविधान दिवसको 2 दिन अगाडि मात्रै कारागार प्रशासनमा दबाब दिएर रिगल ढकालको फाइल कैद मिनाहाका लागि झिकाउनु भएको हो। हतार हतारमा फाइल पठाएको हो, स्रोतले भन्यो। उहाँले पुरानो मिति राखेर रिगलको फाइल मन्त्री परिषदमा पेश गरेको देखिन्छ। 29 भदौमा बसेको मन्त्री परिषदको बैठकले कैद कट्टा सम्बन्धी निर्णय गरेको थियो। त्यसको 2 दिनपछि मात्रै रिगलको फाइल गृह प्रशासन हुँदै मन्त्री परिषद र अनि त्यहाँबाट राष्ट्रपति कार्यालय पुगेको जनाइएको छ। स्रोतले भन्यो, 29 भदौमा मन्त्री परिषदबाट बैठकमा रिगलको फाइल पेश भएको थिएन। पुरानै मिति राखेर पछि फाइल अनुमोदन गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नवप्रवर्तन केन्द्र मार्फत इनोभेसन सेन्टर चलाएर स्टार्टअप बिउ पुँजी उपलब्ध गराएर उद्यमशीलताको विकास गर्न सकिने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालय केयुमा कोरिया अन्तर्राष्ट्रिय सहयोग एजेन्सी कोइकाको सहयोगमा निर्माण भएको नेपाल टेक्नोलोजी इनोभेसन सेन्टरको उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले देशभित्र रहेका करिब 62% आर्थिक रूपमा क्रियाशील हुने जनसंख्यालाई उद्यमशील बनाउनतर्फ लाग्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले उद्यमशील विकासको अर्थतन्त्रको महत्वपूर्ण आधारशील रहेकाले पनि उद्यमशीलताले जागिर खोज्ने नभइकन जागिर दिने जनशक्ति उत्पादन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसियन गेमका पदक विजेता नेपाली खेलाडीसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा करातेको रजत पदक जितेकी एरिका गुरुङ र काँस्य पदक जितेका महिला कबड्डी टीमका सदस्य उपस्थित रहेका थिए। भेटमा युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बू र राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल ओलम्पिक कमिटी अध्यक्ष जीवनराम श्रेष्ठ लगायत पनि उपस्थित भएका थिए। प्रधानमन्त्री प्रचण्डले खेलाडीलाई बधाई दिँदै आगामी बजेटमा खेल क्षेत्रलाई विशेष बजेट व्यवस्था गर्ने बताउनु भएको छ। साथै उहाँले खेलाडीको प्रोत्साहनका लागि दिने भनिएको पुरस्कारको रकम बारेमा पनि बुधबारको मन्त्री परिषद बैठकले निर्णय गरेको जानकारी दिनुभयो। सरकारले इजरायलमा रहेका नेपाली विद्यार्थीलाई लिन परराष्ट्र मन्त्रीलाई नै पठाएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले इजरायलमा रहेका नेपाली विद्यार्थी लिनका लागि परराष्ट्र मन्त्री एनपी साउद सहितको नेतृत्वको टोलीलाई पठाउने निर्णय गरेको प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको थियो। नेपाली विद्यार्थी लिनका लागि बुधबार राति 2:30 बजे नेपाल वायुसेवा निगमको जहाज इजरायल गएको हो। नेपालबाट दुबई ट्रान्जिट भई जहाज इजरायल पुगेको छ। निगमले गरेको तयारीका आधारमा सबै कुरा यथावत रहेमा निगमको जहाज बिहिबार बिहान 9 बजे इजरायल पुग्नेछ। त्यहाँबाट 9:10 उडेर शुक्रबार राति 8 बजे नेपाल अवतरण गर्ने तालिका रहेको छ। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार उद्धार हुन तथा नेपाल फर्कन चाहने 324 जना नेपालीहरूले राजदूतावासको अनलाइनमा रजिस्ट्रेसन प्रणाली मार्फत विवरण उपलब्ध गराएका छन्। विवरण दिने मध्ये 288 जनाले नेपाल फर्कन र 36 जनाले स्थानान्तरण हुन चाहेको बताएका छन्। प्यालेस्टाइनिक लडाकु समूह हमासले गएको शनिबार इजरायलको दक्षिण क्षेत्रमा गरेको आक्रमणमा परी 10 जना नेपालीको ज्यान गएको थियो भने 4 जना घाइते भएका छन्। एकजना अझै सम्पर्कविहीन रहेका छन्। उनको खोजी कार्य भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भविष्य अन्धकार देख्नेहरूले एमालेको विरोध गरेको बताउनु भएको छ। एमाले मध्य प्रदेशको प्रथम अधिवेशनको जनकपुर धाममा उद्घाटन गर्दै अध्यक्ष ओलीले विरोध गर्दा पनि एमालेलाई धराशायी बनाउन नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, एमाले काम गर्न नसकेर विरोध गरेको छैन। एमालेको राम्रो काम देखेपछि अब आफ्नो भविष्य अन्धकार हुने देखेर विरोध गरिँदैछ। उहाँले नेपाली कांग्रेस र माओवादी पनि एमालेको राम्रो काम देखेर आत्तिएको बताउनु भएको छ। उहाँले चेतावनी समेत दिनुभयो, तपाईँहरू सच्चिनु भएन भने भविष्य राम्रो हुने छैन, अन्धकारमा जानेछ। एउटा समय थियो, धेरै वर्ष अगाडि होइन, अलिकति मात्रै अगाडि 2074को निर्वाचनमा हामीलाई प्रवेश गर्न दिएनन्, त्यो अवस्था थियो, अध्यक्ष ओलीले भन्नुभयो। तर 79को निर्वाचनमा परिणामले नै बेग्लै अवस्था ल्यायो। उहाँले देश बनाउने जिम्मेवारी पार्टीलाई चिनेकोमा मधेसका जनतालाई पटक पटक धन्यवाद दिनुभयो। उहाँले मधेसबाट नै संगठन निर्माण गरेको र 50 वर्ष अगाडि आफूलाई हत्या गर्न खोजेको पनि सुनाउनुभयो। मलाई हत्या गर्ने जिम्मा जसलाई दिएको थियो त्यो प्रहरीले नै मलाई साइड लगायो र बाँचिए, उहाँको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मन्त्री परिषदका निर्णय पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाउनुपर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार नीतिगत र अनीतिगत भन्ने नहुने उल्लेख गर्दै भ्रष्टाचार भ्रष्टाचार नै हुने र यसमा कुनै पनि लेप लाग्न नहुने बताउनु भएको छ। कुनै पनि गलत कुरालाई अख्तियारले हेर्न सक्ने लामिछानेको भनाइरहेको छ। उहाँले भन्नुभयो, मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने हाम्रो पार्टीको मेरो लाइन रहेको छ। नीतिगत योगत उगत भन्ने होइन, भ्रष्टाचार पनि नीतिगत अनीतिगत हुन्छ भन्ने हुन्छ र भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ। कुनै लेप लाग्नु हुँदैन, गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ। उहाँले जहिले पनि हेर्नुपर्छ भन्नुभएको छ। यो हाम्रो दलको कुरा हो। सभापति लामिछानेले व्हाइट बडी खरिद प्रकरण, नेपाल ट्रस्ट, अमरी एती लगायतका प्रकरणको अनुसन्धान कहाँ पुग्यो भनेर प्रश्न गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार रोक्नको लागि व्यक्तिको मानसिकता बदल्नु आवश्यक रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री शर्माले भ्रष्टाचार रोक्नका लागि व्यक्तिको मानसिकता बदल्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरूको मानसिकताका कारण भ्रष्टाचार भइरहेको बताउनु भएको छ। उहाँले भ्रष्ट मानसिकतालाई बदल्ने कुरा नै अहिलेको प्रमुख चुनौती रहेको बताउनु भएको छ। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार रोक्न नभइकन कारवाहीको दायरामा ल्याउने कुरामा सबै स्पष्ट हुनुपर्नेमा पनि जोड़ दिनुभएको छ। सबैभन्दा पहिला हाम्रो माइन्डेट नै सेट नै हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार रोकिदिने होइन, भ्रष्टाचार गरेपछि यस्तो हुन्छ है भन्ने कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको मान्छेलाई यसरी छाड्दैन, कारवाही गर्छ र ऊ कारवाहीको दायरामा पर्छ भन्ने कुराको व्यावहारिक रूपमा पुष्टि गरिदिन्छ, उहाँको भनाइ छ। एकीकृत निजामती सेवा ऐनसहित 11 बुँदे माग राखेर बर्दियाका पालिका कर्मचारीहरूले पेन डाउन गरी आन्दोलन गरेका छन्। बुधबार कर्मचारीले पेन डाउन गरी पालिकाको मुख्य ढोकामा धरना दिएका हुन्। अत्यावश्यक सेवा बाहेक अरू सबै सेवा बन्द गरी पेन डाउन गरिएको पालिका कर्मचारी आन्दोलन संघर्ष समिति बर्दियाका सहसंयोजक तोपेन्द्र बहादुर जोशीले जानकारी दिनुभयो। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, पालिकाको प्रमुख प्रशासकीय अधिकृत पद स्थानीय सेवामा नै रहने व्यवस्था गर्नुपर्ने, निजामतीको परिभाषाभित्र पालिका कर्मचारीलाई समेत समेट्नुपर्ने र लगायतका माग राखेर पालिकाका कर्मचारीहरूले आन्दोलन गर्दै आएका छन्। माओवादी केन्द्रका महासचिव वर्षमान पुन अनन्तले इजरायलको युद्धको नाममा सरकारमाथि आक्रमण गरी मुलुकमा अस्थिरता निम्ताउने प्रयास भएको बताउनु भएको छ। पार्टी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बैठकमा बुधबार पुनले इजरायल घटनामा असफल भएको सन्देश प्रवाह गरी सरकार ढाल्ने असफल प्रयास भएको बताउनु भएको छ। तर सरकारको जिम्मेवारीपूर्ण प्रयासले यस्तो कोसिस विफल भएको पनि उहाँको दावी रहेको छ। सरकारले इजरायल सरकारसँगको समन्वयमा युद्धग्रस्त क्षेत्र गाजामा बंकरभित्र रहेका नेपाली विद्यार्थीलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको भन्दै देशमा सरकार भएको अनुभूति दिएको उल्लेख गर्नुभयो। उहाँले बुधबार मात्रै सरकारले इरानसँग समन्वय गरी स्वदेश फर्कन इच्छुक नेपाली लिन चार्टर पठाएको पनि बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारी र तस्करीहरूलाई ठेगान नलगाएसम्म आफूले विश्राम नलिने बताउनु भएको छ। नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोर्खा शाखाको बुधबार आयोजना गरेको वृहत राष्ट्रिय लोकदोहोरी महोत्सव 2080 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। समृद्ध नेपाल निर्माणका लागि भ्रष्टाचारको अन्त्य अनिवार्य रहेको उहाँको भनाइरहेको छ। नेपालमा ठूला राजनैतिक परिवर्तन पछाडि सुशासन, समृद्ध र सामाजिक न्याय सहितको बाटोलाई देशमा अगाडि बढाउनका लागि अठोटका साथ वर्तमान सरकारले काम गरिरहेको उहाँको दावी रहेको छ। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न दण्डहीनताको अन्त्य गरेर मात्रै जनतालाई सहज ढंगबाट सेवा प्रवाह गर्ने, देशको सुशासन र समृद्धिको प्रक्रियालाई अगाडि बढाउन सकिने बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणा देउवाले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन राजनैतिक इच्छा शक्ति महत्वपूर्ण हुने बताउनु भएको छ। उहाँले बुधबार समितिको बैठकमा बंगलादेशको उदाहरण दिँदै सरकारले नीति मात्रै बनाएर नहुने भन्दै त्यसको लागि इच्छा शक्ति महत्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। बंगलादेश कृषिमा आत्मनिर्भर बन्न हासिल गरेको सफलता र त्यहाँ रहेका कृषि परियोजनाको अध्ययन गर्न समिति सभापति देउवाको नेतृत्वमा एक उच्चस्तरीय संसदको टोली बंगलादेश गएको थियो।
बंगलादेशबाट फर्केपछि बुधबार समितिको बैठकमा उहाँले भ्रमण अध्ययन बारेमा भन्नुभयो, बंगलादेशले चामलमा गरेको आत्मनिर्भरता बारेमा पनि हामीले त्यहाँ रिसर्च सेन्टरदेखि कृषि मन्त्रालय सम्बन्धी संसद समिति र सरकारका अधिकारीसँग छलफल गर्दा सबै राजनैतिक इच्छा शक्ति नै बलियो आधार भएको पायौं। बंगलादेशमा इकोसिस्टम बेस्ड कृषि हुँदो रहेछ। कृषिमै रिसर्च गर्ने 14वटा संस्था रहेछ, उहाँको भनाइ छ। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको आलोचना गर्नुभएको छ। मन्त्री बस्नेतको अभिव्यक्ति र क्रियाकलाप गैर जिम्मेवारी भएको भन्दै उहाँले सच्याउन आग्रह गर्नुभएको छ। स्वास्थ्य मन्त्री बस्नेतले मंगलबार एक कार्यक्रममा स्वास्थ्य जनशक्ति उत्पादन कम भएको भन्दै चिकित्सा शिक्षा ऐन संशोधन गर्ने बताउनु भएको थियो। त्यसको भोलिपल्ट डाक्टर केसीले वक्तव्य जारी गर्दै नेपालमा डाक्टर र नर्स पढ्न पाएनन्, विदेश जानु पर्यो भन्ने मन्त्रीको अभिव्यक्ति भ्रामक रहेको बताउनु भएको छ। ऐन लागू भएपछि मेडिकल शिक्षाका लागि विदेश जाने संख्या गुणात्मक रूपमा घटेको भन्दै उहाँले भन्नुभएको छ, मेडिकल कलेजमा सशुल्क पढ्नेको लागि तोकिएको सिट खाली छ। चिकित्सा शिक्षा ऐन अमुक नेताको हुकुम वा इच्छामा नभइकन चिकित्सा शिक्षाविदहरूको महिनौको अध्ययन अनुसन्धानबाट तयार भएको पनि उहाँले बताउनु भएको छ। यसले कुनै शिक्षालयमा आउन नरोकेको भन्दै उहाँले अगाडि भन्नुभयो, ऐन अनुसारको मापदण्ड पूरा गरेर सञ्चालन गरे आफूहरूलाई कुनै पनि आपत्ति नभएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद डाक्टर स्वर्णिम वाग्लेले श्रीलंकाका राष्ट्रपति एवं अर्थमन्त्री रणिल विक्रमसिंहेसँग बुधबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। दक्षिण एसियामा प्रबन्धन, कूटनीतिक, अर्थविद एवं उद्यमीको एउटा विशिष्ट भेलाका लागि श्रीलंकाको भ्रमणमा रहेका वाग्लेले राष्ट्रपति विक्रमसिंहेसँग भेटवार्ता गर्नुभएको हो। श्रीलंकाको अर्थतन्त्र र सुधारोन्मुख संकट, लुम्बिनीले गाँसेको नेपाल श्रीलंका सम्बन्ध, सार्कको भविष्य र सूचना प्रविधिको नयाँ सम्भावना बारेमा सौहार्दपूर्ण वातावरण भएको डाक्टर वाग्लेले बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी क्षेत्रीय निर्देशकको पदमा नेपालको उम्मेद्वार रहनुभएका डाक्टर शम्भु आचार्यको पदमा श्रीलंकालाई मतदान गर्न पनि डाक्टर वाग्लेले आग्रह गर्नुभएको छ। नेपाल सरकारको पक्षमा आफ्नो उम्मेद्वारका लागि दह्रो क्षेत्रीय लबिङ नगरेको भन्ने चर्चाका बीच नेपालका एकजना प्रतिनिधि सांसदले यसरी मित्र राष्ट्रका राष्ट्राध्यक्ष समक्ष गरेको आग्रहले उल्लेखनीय काम गर्ने बुझिएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष कुमार पाण्डेका वरिष्ठ राजनीतिक सल्लाहकार बैजनाथ गुप्ता बीएनले पदबाट राजीनामा दिएका छन्। मन्त्री पाण्डेको निजी सचिवालयमा रही वरिष्ठ सल्लाहकारको भूमिका निर्वाह गर्दै आएका गुप्ताले सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा दिएका हुन्। उनले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाको साधारण सदस्य समेत नहुने गरी पार्टीबाट नै राजीनामा दिएको बताएका छन्। कुनै पनि पद वा पार्टीको सदस्य नभइकन जनताको सेवा गर्न सकिने र पार्टीको सदस्य भइसकेपछि पार्टीको नीति विधान बाहिर रही काम गर्न नसकिने भएको महसुस भई स्वतन्त्र भएर जनताको सेवामा निरन्तरता दिनका लागि पनि राजीनामा दिएको हुँ, गुप्ताले राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। कोशी प्रदेशमा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङबोलाई मुख्यमन्त्री बनाउन सत्तारूढ गठबन्धनका शीर्ष नेताबीच सहमति भएको छ। नेपाली कांग्रेस र एकीकृत समाजवादीको नेतृत्वमा दावी छाडेपछि आङबो मुख्यमन्त्रीको उम्मेद्वार बन्नुहुने भएको हो। संविधानको धारा 168(5) बमोजिम सरकार गठनका लागि शुक्रबार 5 बजेसम्मको समय दिएको छ। यो उपधारामा प्रदेश सभाको बहुमत सदस्यको समर्थन जुटाउनेलाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने प्रावधान रहेको छ। मुख्यमन्त्री बन्न संसदीय दलको नेता नै आवश्यक नपर्ने भए पनि गठबन्धनभित्रका आकांक्षीहरू धेरै नेताहरूको संख्या बढेको थियो। कांग्रेस संसदीय दलका नेता उद्धव थापासँगै केदार कार्की, अमृत अर्याल, भीम पराजुली आकांक्षी थिए। कार्कीलाई मुख्यमन्त्री बनाउनु पर्ने भन्दै डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीसँग भेट पनि गरेका थिए। तर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो दलको आङबोलाई मुख्यमन्त्री बनाउने पक्षमा देखिएका थिए। उनले गठबन्धन नेतासँग छलफल गरेका थिए। मंगलबार राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई भेटेका प्रचण्डले राप्रपाले कांग्रेसलाई समर्थन नगर्ने तर आफूहरूलाई साथ दिने सन्देश कांग्रेस नेतालाई दिएका छन्। नेपाल मजदुर किसान पार्टीका सचिव तथा प्रतिनिधि सभा सदस्य प्रेम सुवालले बजारमा महँगी बढेकाले नागरिकहरूको चुलो बाल्न नै धौ हुने अवस्था पुगेको बताउनु भएको छ। उहाँले दैनिक बढिरहेको बजार मूल्यका कारणले पनि गरिब नागरिकहरूको चुलो बल्न बन्द हुने भयावह परिवेशमा मुलुक पुग्न थालेको बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टी कालीकोटले मानवामा बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा नेता सुवालले दैनिक उपभोग्य वस्तुको मूल्य बढाउने र पेट्रोलियम पदार्थको मूल्यमा मनोमानी भइरहँदा पनि सरकार लाचार बनेको आरोप लगाउनुभयो। दैनिक भ्रष्टाचार मौलाउनु, बजार मूल्य आकाशिनु, सुन तस्करी जस्ता अपराध बढ्दै जाँदा सरकार लाज नमानेर सिंहदरबारमा आसीन भएको भन्दै थोरै नैतिकता भएमा सरकारमा बस्ने अवस्था नभएको सुनाउनुभयो।
सड़क डिभिजन कार्यालय चन्द्रनिगापुरले चासो नदिँदा महेन्द्र राजमार्गमा रहेको जग्गा व्यक्तिको नाममा रहेको छ। सड़क विभागले व्यक्तिको नाममा रहेको जग्गाको लागत कट्टा गरी राजमार्ग कायम गर्न चासो नदिँदा हाल प्रयोग हुँदै आइरहेको नक्सामा पूर्व पश्चिम राजमार्ग नै छैन। राजमार्गको क्षेत्राधिकारमा पर्ने जग्गाको लागत कट्टा नहुँदा जग्गा धनीहरू मालपोत तिर्न बाध्य छन्। रौतहटको चन्द्रनिगापुर नगरपालिका जंगल टोलदेखि चाँदी पुलसम्मको राजमार्ग अहिले पनि व्यक्तिको नाममा छ। त्यस क्षेत्रमा राजमार्गले छोएको जग्गा खरिद गर्नेले पनि पछि किचलो नहोस् भनेर राजमार्ग नै आफ्नो नाममा पास गर्ने गरेका छन्। वर्षौंदेखि यसरी राजमार्ग किनबेच भइरहेको छ। राजमार्ग बनेको वर्षौं भइसक्दा पनि सड़क आफ्नो नाममा राजमार्गले जग्गा ल्याउन पहल गर्न नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। व्यक्ति हत्यामा दोषी ठहर भई सजाय काटिरहेका बाँकेका रिगल भनिने युगराज ढकालले आम माफी पाएको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन भएको छ। रिगलले हत्या गरेका चेतन मानन्धरकी श्रीमती भारती मानन्धर, अभियन्ता ई र सुमन सायमी लगायतका उपस्थितिमा माइतीघरमा प्रदर्शन भएको हो। आन्दोलनमा एमाले निकट युवा संघ कार्यकर्ता पनि उपस्थित भएका थिए। उनीहरू माइती घरबाट बानेश्वरतर्फ जिल्ला अदालत अगाडि पुगेर माइतीघर फर्केका हुन्। उनीहरूले क्रूर हत्याराको आम माफी फिर्ता गर, अपराधीलाई सम्मान गर्न बन्द गर, क्रूर हत्याको आम माफी फिर्ता गर उल्लेखित प्लेकार्ड प्रदर्शन गरेका थिए। बाँकेका चेतन मानन्धरको हत्या अभियोगमा सर्वस्व सहित जन्मकैदको सजाय काटिरहेका रिगललाई सरकारको सिफारिसमा संविधान दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। सरकारको यो निर्णयप्रति त्यसयता लगातार प्रदर्शन भइरहेको छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा समाजवादी आन्दोलन सफल भए मात्रै मुलुकको आर्थिक विकास हासिल गर्ने बताउनु भएको छ। पार्टीद्वारा सञ्चालित समाजवादी जागरण अभियानको 11औं दिनमा बाँकेको कहलपुरमा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सो कुरा बताउनु भएको हो। नेकपा एकीकृत समाजवादी बाँकेको आयोजनामा भएको सभामा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले भन्नुभयो, नेपालमा समाजवादी आन्दोलनलाई सफल बनाउनका लागि क्रान्तिकारी कम्युनिष्ट पार्टीको आवश्यकता अपरिहार्य रहेको छ। नेपाली जनताले अहिले खेप्नु परेको समस्या समाधानका लागि सरकारलाई सचेत पार्न र ध्यान आकर्षण गराउन समाजवादी अभियान चलाएको भन्दै अध्यक्ष नेपालले अन्याय, भेदभाव, अत्याचारमा परेका जनताको दुःख पीड़ासँग जोडिन अभियान सफल भएको पनि दावी गर्नुभएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री वीरबहादुर बलायारले नेपालमा कृषि सम्बन्धी नीतिहरू किसानका लागि नभएर सीमित स्वार्थ समूहका लागि बन्ने गरेको दावी गर्नुभएको छ। उहाँले कृषि उत्पादन बढाउन र किसानलाई सुविधा दिन सरकारले नीति बनाएको भन्ने गरे पनि व्यवहारमा त्यसको लाभ सीमित व्यक्तिले मात्रै लिइरहेको दावी गर्नुभयो। बुधबार कृषि सहकारी विकास तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले भन्नुभयो, कृषिमा उत्पादनका आधारमा जमिनको निर्धारण गरिन्छ, तर ती सबै पहुँचका आधारमा भएका छन्। म मन्त्री बने भने मैले आफूले के चाहे, मेरो पार्टीका कार्यकर्ताले के चाहे त्यही अनुसारको सुपरजोन भनिदियो। त्यही उत्पादनको केही वास्ता गरेन। डोटीमा नार्कको सिफारिसमा धानको बाली नयाँ लगाइयो। मंगिर पुससम्म पनि धान लाग्दैन, खाली घाँस मात्रै छ। किसानले क्षतिपूर्ति नै पाएनन्। उहाँले वैज्ञानिकको अध्ययन बिना नै पहुँचका आधारमा सरकारले कृषि सम्बन्धी नीति बनाउँदा कृषक लाभान्वित हुन नसकेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक पारित गराउने गृहकार्य अगाडि बढाए पनि दलहरूबीच कुरा मिल्न सकेको छैन। शान्ति प्रक्रियाको बाँकी काम टुंग्याउने विषयलाई राजनैतिक दलहरूले सत्ता स्वार्थका लागि आफू अनुकूल अडान राख्दै आएकाले अहिले समितिमा रोकिएको हो। न्याय कानून मानवाधिकार समिति बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमा सहमति जुटाउन असफल भएको छ। कानून समितिले 11 सदस्यीय उपसमिति गठन गरेर यो विधिलाई निष्कर्षमा पुर्याउन भनेको छ। तर उपसमितिले भने अपूरो प्रतिवेदन समितिलाई बुझाएको छ। उपसमितिले यो विधेयकमा 4 विषयमा सहमति जुटाउन भने नसकेको बुझिएको छ। भ्रष्टाचारमा दोषी ठहर भएका रौतहटको फतुवा विजयपुरका तत्कालीन मेयर गोपाल राई यादवलाई 3 वर्ष कैद र 15 लाख रूपियाँ जरिवाना भएको छ। विशेष अदालतको कसुर ठहराएपछि बुधबार सजाय सुनाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 जना जनप्रतिनिधि सहित 21 जनालाई प्रतिवादी बनाएको भए पनि यादव मात्रै दोषी ठहर भएका हुन्। उनी विरुद्ध 2079 सालमा विशेष अदालतमा मुद्दा दायर भएको थियो। यादव गत स्थानीय तहको निर्वाचनमा मेयरमा निर्वाचित भएका थिए। लाल बकैया नदीको उत्खनन सम्बन्धी ठेक्का रद्द गरेर नागरिकहरूलाई हानि नोक्सानी पुर्याएको आरोप यादव विरुद्ध लागेको छ।
असोज 26 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा परदेशी 2 को अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। नेपालको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन केओएफएक्सले देशभरका स्टेशनमा सिनेमालाई पहिलो दिन 37 सो उपलब्ध गराएका छन्। यसैगरी दोस्रो दिन ठूलो मल्टिप्लेक्स चेन आईएनआईले पनि परदेशी 2लाई आफ्नो 3वटा स्टेशनमा 12 सोज दिएको छ। रञ्जना सिनेप्लेक्स, कान्तिपुर सिनेप्लेक्स र सिके सिनेमाजले समान 4-4 सो दिँदा क्युज सिनेमाजको 2 सो दिएको छ। काठमाडौँका अरू मल्टिप्लेक्सहरू बिग मुभिजमा 300, वान सिनेमाजमा 1200 उपलब्ध भएको छ। आर्थिक अभावका कारण वैदेशिक रोजगारमा जान बाध्य नेपालीको कथालाई प्रस्तुत गरेको सिनेमामा परदेशी घरेलु बक्स अफिसमा सुपरहिट भएको थियो। अब यो सिनेमा दोस्रो श्रृङ्खला शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। दर्शकमाझ राम्रो हाइप बनाएकाले पनि सिनेमा सफल हुने सम्भावना बलियो देखिएको छ। सिनेमाप्रति हल व्यवसायीले पनि ठूलो आश राखेकाले मल्टिप्लेक्समा राम्रो सोज संख्या प्राप्त सफल भएको छ। सुपरहिट सिनेमाको श्रृङ्खला, राम्रो प्रचार र बलियो स्टार कास्टका कारणले पनि सिनेमाले मल्टिप्लेक्सहरूमा राम्रो सोज पाउन सफल भएको हो। बुकिङ राम्रो भएको अवस्थामा सोज संख्याहरू थप वृद्धि हुने जनाइएको छ। अभिनेत्री रेखा थापाको निर्माण अभिनयमा रहेको फिल्म उपहार माघ 26 गतेबाट प्रदर्शन हुने भएको छ। यसअगाडि नयाँ वर्षमा रिलिज मिति गर्ने भनिए तापनि फिल्म अहिले माघमै सारिएको हो। फिल्मको रिलिज मिति माघमा फिक्स भएको निर्देशक ज्ञानेन्द्र देउजाले बताएका छन्। हामीले रिलिज मिति आधिकारिक रूपमा घोषणा गरेका छैनौं। छिटै नै एक पोस्टर सहित माघ 26लाई रिलिज मितिको रूपमा सार्वजनिक गर्छौं, निर्देशक देउजाको भनाइ छ। अब यो फिल्म हात्ती छापसँग भिन्नेछ। किरण नेपालीको प्रस्तुतिमा तयार भएको फिल्म हात्ती छापले यसअगाडि नै पोस्टर जारी गरी माघ 26लाई प्रदर्शन मिति तय गरिसकेको छ। उपहार 3 महिला पात्रको कथामा निर्माण हुने फिल्म हो। फिल्ममा रेखा थापा, पूजा शर्मा, बेनिसा हमाल मुख्य भूमिकामा रहेको फिल्ममा मुकुन्द भूषाल, तेजगिरी र मिस्टर नेपाल समर्पण जङ थापाको मुख्य भूमिका रहेको छ। फिल्मलाई रेज एन्टरटेनमेन्ट र एफडी ग्रुपले काठमाडौँभित्र र मफसलमा वितरण गर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप छनौटको प्रारम्भिक चरणको खेलका लागि 23 सदस्यीय टोली घोषणा गरेको छ। नेपालको प्रारम्भिक चरणको पहिलो लीग बिहिबार दशरथ रंगशालामा लाओस विरुद्ध खेल्दैछ। यो खेल बेलुका 5:30 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बोटे एनएसले नयाँ खेलाडी अमृत श्रेष्ठ र सञ्जीव विष्टलाई समेट्दै 23 सदस्यीय टोली घोषणा गरेका हुन्। Himalayan Sherpa club defender Amrit Shrestha र न्युरो टिमका फरवार्डर सञ्जीव विष्ट पहिलो पटक राष्ट्रिय टोलीमा प्रवेश गरेका हुन्। बन्द प्रशिक्षणमा रहेका 25 खेलाडीबाट अन्तिम टोली छनौट गरिएको हो। गोलकिपर अनिल देउला र डिफेन्डर छिरिङ लामा भने टिममा अटाएनन्। छिरिङ यसअगाडि म्यानमार विरुद्धको मैत्रीपूर्ण खेल खेल्ने टिममा थिए। यस्तै म्यानमार विरुद्धको टिममा रहेका फरवार्डर नवयुग श्रेष्ठ पनि यसपटक टिममा छैनन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।